दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। प्रधानमन्त्री बालेन्द्र शाहको पहिलो मन्त्री परिषदको बैठकले गर्यो यस्तो निर्णय। काङ्ग्रेस र एमालेमा ठूलो हैलाखैला। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न निर्णय। को को माथि सुरु हुँदैछ त कारवाही? कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बालेन सरकारको पहिलो निर्णय। बालुटार छिरे बालेन्द्र शाह। मुस्ताङ एयरको हेलिकप्टर सुरक्षित भेटियो। काङ्ग्रेसका हस्तीलाई हराएका डाक्टर विक्रम तिम्लिसिना रेडियो प्रस्तोतादेखि सञ्चार मन्त्रीसम्म। विश्व शान्तिको कामना गर्दै काली गण्डकी नदी किनारामा 2 करोड 50 लाख दीप। मन्त्रीहरूको औसत उमेर 40 वर्षभन्दा माथिको को? स्वर्णिम वाग्ले मात्र 40 वर्षभन्दा माथि, अरू 40को आसपासमा भएको जिक्र। अनमोल केसी सहितका कलाकारले दिए प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई। पूजा अर्चना सहित सरकारी निवासमा बालेन्द्र शाह। महान न्यायाधिवक्ता भण्डारीले राजीनामा दिएपछि भनिन्, मलाई कुनै पछुतो छैन, कुनै गलत काम मैले गरेको छैन। पूजापाठ गरेर बालेन्द्र शाह सरे बालुवाटार। स्थानीय वायुको प्रभावले काठमाडौँ सहितका जिल्लामा वर्षा। डुप्रा खोलामा गिटी कुट्दैछन् सीतावादीका बुवा आमा, मन्त्री छोरीसँग यस्तो आशा। बालेनलाई प्रधानमन्त्री बनाउन पाउँदा गर्व लागेको छ, आलो पालो हुँदैन, रवि लामिछानेको जिकिर। 5 वर्षभन्दा बढी पनि बालेन्द्र शाह नै प्रधानमन्त्री बन्न सक्ने रवि लामिछानेको जिकिर। दुई ढङ्गमा कार्यान्वयन हुनेछ कार्की आयोगको प्रतिवेदन। यस्ता छन् मन्त्री परिषदका चार निर्णय। पूजापाठ गरेर बालेन्द्र शाह छिरे बालुवाटार। बालेनलाई प्रधानमन्त्री बनाउँदा गर्व लागेको रवि लामिछानेको जिकिर। निजी निवासमा फर्किन् निवर्तमान प्रधानमन्त्री सुशीला कार्की। यहाँ मन्त्रीमण्डलप्रति विज्ञहरू किन छन् त आशावादी? महान्यायाधिवक्ता भण्डारीको राजीनामापछि भनिन्, मलाई कुनै पछुतो छैन। प्रधानमन्त्री बालेनको टिम टोली भुइँ तहबाट उठेको जिकिर। मुस्ताङमा एयरको हेलिकप्टर सुरक्षित भेटियो। प्रधानमन्त्री बालेनलाई सेलिब्रेटीको बधाई। र बालेन्द्र शाह क्याबिनेटको निर्णयसँगै पक्राउ पर्न सक्छन् ओली र लेखक। अरू कुन कुन नेता पक्राउ पर्दैछन् त, यसको पुरा जानकारी। दर्शकवृन्द, अब भने पुरा समाचार। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री नियुक्त भएसँगै बसेको मन्त्री परिषदको पहिलो बैठकले जेनजी आन्दोलनको घटनाको जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन कार्यान्वयनको निर्णय गरेको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय सुनाउँदै सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेलले सुरक्षा निकायको हकमा अध्ययन गर्न समिति गठन गर्ने बताएका छन्। अन्यको हकमा भने सिधै प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय भएको जारी गरेका छन्। यो सँगै सुरक्षा निकायको बाहेकका हकमा आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने बाटो खुला भएको जनाइएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई 10 वर्ष कैद हुने कसुरमा अनुसन्धान गरी कारवाही गर्नुपर्ने सुझाव दिएको छ। प्रतिवेदनमा मुलुकी अपराध संहिता 2074को दफा 181 अनुसार अनुसन्धान गर्नु भनी सिफारिस गरिएको छ। उक्त दफामा कसैले लापरवाहीपूर्वक काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने व्यवस्था छ। त्यसरी ज्यान मार्ने काम गरेमा 3देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिमाना हुने व्यवस्था गरिएको छ। प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयसँगै अब यो कसुरमा ओली र लेखकमाथि अनुसन्धान गर्ने बाटो खुलेको छ। खापुङ भने सुरक्षाकर्मी भएकाले उनी तत्काल अनुसन्धानमा तानिने देखिँदैन। यस्तै आयोगले गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि दफा 182 अनुसार कारवाही सिफारिस गरेको छ। उनीहरूमाथि हेलचेक्राइँ गरी ज्यान मारेको निष्कर्षसहित आयोगले यो अपराध आकर्षित हुने फौजदारी कानुन अनुसार अनुसन्धान गर्नु भनेको छ। हेलचेक्राइँ सम्बन्धी आरोप आकर्षित भएमा बढीमा 3 वर्षभन्दा बढी कैद र 30,000 रुपियाँसम्म जरिमाना हुन सक्छ। यो कारवाही सिफारिस भएको अर्याल अहिले पनि बहालवाला आइजिपी हुन् भने थापा पनि गुप्तचर अर्थात् पूर्व सुरक्षाकर्मी हुन्, जस कारणले उनीमाथि पनि तत्काल अनुसन्धान हुने देखिँदैन। थापा र अर्याल बाहेक तत्कालीन गृह सचिव दुवाडी र काठमाडौँका तत्कालीन सिडिओ रिजालमाथि अनुसन्धान गर्ने बाटो खुला भएको छ। त्यस्तै नवनियुक्त प्रधानमन्त्री बालेन शाह सरकारी निवास बालुवाटारमा सरेका छन्। प्रधानमन्त्रीको शपथ लिएर सिंहदरबारमा पदबहाली गरी प्रधानमन्त्री शाह साइत सारेर बालुवाटारमा प्रवेश गरेका छन्। प्रधानमन्त्रीको निवास बालुवाटारमा सरकारी निवासको व्यवस्था गरिएको छ। उनी निवास छिर्नु अघि विशेष पूजापाठ गरिएको थियो। उनी आजै प्रधानमन्त्री नियुक्त भएका थिए। उनले राष्ट्रपति कार्यालयमा शपथ लिएर प्रधानमन्त्री कार्यालयमा मन्त्री परिषदको बैठक बसेर निवासमा फर्किएका हुन्।
अभूतपूर्व म्यान्डेटसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन शुक्रबार प्रधानमन्त्री नियुक्त भएका छन्। 36 वर्षीय बालेन शाह नेपालको लोकतान्त्रिक इतिहासकै सबैभन्दा कान्छा प्रधानमन्त्री हुन्। उनको नेतृत्वमा बनेको मन्त्री परिषद पनि लोकतान्त्रिक इतिहासकै सबैभन्दा युवा क्याबिनेट रहेको छ। यो मन्त्री परिषद सदस्यको औसत उमेर 40 वर्ष छ। नवनियुक्त मन्त्रीहरूमा सबभन्दा बढी उमेरको भएका अर्थमन्त्री स्वर्णिम वाग्ले हुन्। उनी 51 वर्षका रहेका छन्। अन्य मन्त्रीहरूको उमेर यस्तो रहेको छ। बालेन्द्र शाह बालेन 36 वर्ष, स्वर्णिम वाग्ले 51 वर्ष, सुदन गुरुङ 38 वर्ष, शिशिर खनाल परराष्ट्र मन्त्री 47 वर्ष, विराजभक्त श्रेष्ठ ऊर्जा मन्त्री 44 वर्ष, सोभिता गौतम कानुन मन्त्री 30 वर्ष, प्रतिभा राहुल सामान्य प्रशासन मन्त्री 32 वर्ष, गीता चौधरी कृषि मन्त्री 33 वर्ष, विक्रम तिम्लिसिना सञ्चार मन्त्री 43 वर्ष, दीपक शाह श्रम मन्त्री 34 वर्ष, सस्मित पोखरेल शिक्षा मन्त्री 29 वर्ष, सुनिल लम्साल भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री 35 वर्ष, खडक पौडेल गणेश पर्यटन मन्त्री 46 वर्ष, सीता वादी महिला तथा बालबालिका मन्त्री 30 वर्ष, निशा महतो स्वास्थ्य मन्त्री 38 वर्ष रहेका छन्। त्यस्तै बालेन्द्र शाह नेतृत्वको सरकारले शासकीय सुधारमा 100 कार्यसूची अगाडि सारेको छ। आज मन्त्री परिषद बैठकले कार्यसूची स्वीकृत गरेको छ। उक्त कार्यसूची सार्वजनिक रूपमा प्रकाशित गर्ने सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। त्यस्तै नेपालमा कला क्षेत्रबाट उदाएको पहिलो प्रधानमन्त्री बालेन्द्र शाह बनेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट उनले शुक्रबार शपथ लिएसँगै उनलाई बधाई र शुभकामनाको ओहिरो लागेको छ। 2078 सालमा स्वतन्त्र उम्मेद्वारका रूपमा राजनीतिमा प्रवेश गरेर 4 वर्षमा नै उनी देशको प्रधानमन्त्री बनेका छन्। पार्टीको राजनीति थालेको उनले 2 महिना मात्रै भएको छ। छोटो समयमै उनले प्रधानमन्त्रीको कुर्सीको यात्रा तय गरेका छन्। उनको राजनीतिक प्रगति जस्तै देशको सुशासन र विकास गति रहने विश्वास जनताको रहेको छ। कलाकारहरूले पनि यही विषयलाई केन्द्र भागमा राखेर बालेन्द्रलाई बधाई तथा शुभकामना दिएका छन्। प्राय राजनीतिक घटनाबारे मौन र सार्वजनिक अभिव्यक्ति दिन नरुचाउने नायक अनमोल केसीले पनि बालेन्द्रलाई बधाई तथा शुभकामना दिएका छन्। बालेन्द्र प्रधानमन्त्री बन्दा खुसी लागेको बताउँदै अनमोलले लेखेका छन्, सम्पूर्ण नेपालीको आशा भरोसाको रूपमा अभूतपूर्व काम गर्नुहुन्छ भन्ने शुभेच्छा व्यक्त गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री समेत रहेकी नायिका रेखा थापाले सजग गराउँदै शुभकामना दिएकी छन्। नायिका रेखा थापाले लेखेकी छन्, लाखौं नेपाली जनताको विश्वास, भरोसा र आशाको प्रतिनिधित्व गर्दै मुलुकको रूपान्तरणको अभिभार उठाउँदै गर्नुभएका सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई सफल र ऐतिहासिक कार्यकालको शुभकामना। यस चुनावमा बालेन्द्रको कोर टिममा रहेका र रणनीति बनाउने निर्देशक तथा नायक निश्चल बस्नेत बालेन्द्रकै गीतको लाइन लेखेर शुभकामना दिएका छन्। बधाई दिँदै निश्चलले लेखेका छन्, म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु। लोकगायक बग्दी पङ्गनीले शुभकामना साथमा जनताको विश्वासलाई सम्मान गर्दै देशलाई समृद्ध, सुशासन र विकासको बाटोमा अगाडि बढाउन बालेन्द्रलाई स्मरण गराएका छन्। त्यस्तै नयाँ सरकार गठनसँगै पहिलो महिला महाधिवक्ता सविता भण्डारीले पदबाट राजीनामा दिएकी छन्। सरकारको कानुनी सल्लाहकारको रूपमा जेनजी आन्दोलनपछि बनेको सरकारको प्रमुख सुशीला कार्कीले 29 भदौमा नियुक्ति गरेकी थिइन्। महाधिवक्ता भण्डारीले आफूले प्रधानमन्त्री कार्यालयमा राजीनामा पेश गरेको बताएकी छन्। उनले आफू पदमा हुँदा गरेको निर्णयप्रति कुनै पनि पछुतो नभएको दावी गरिन्। सार्वजनिक पदमा आउँदा लालछना सुन्ने बानी परेको उनले अनुभव सुनाएका छन्। आफूले निष्ठा नबेचेको र आफू विश्वस्त भएर गरेका निर्णयहरू भएकाले कुनै पछुतो नभएको बताएका छन्। पदमा लालछना सुन्नुपर्छ भन्थे हो रहेछ, समाज कस्तो बनाएछौँ भन्ने लाग्यो। पदमा जान बित्तिकै गल्ती र दोष लगाउने रहेछन्। उनले भनिन्, पहिलो महिला महाधिवक्ता हुँदा पुरुषहरूको अहममा चोट पुग्यो जस्तो लाग्यो। दुई चारवटा बोल्ड डिसिजन गर्दा पुरुष मानसिकताले पचाउन सकेन। उनको कार्यकालमा गरिएका निर्णय निकै विवादित बनाइएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने संलग्न रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग संशोधनको निर्णय, परिवारका सदस्य जोडिएको डिम्ब सम्बन्धी मुद्दा नचलाउने निर्णय र वर्ल्ड लिङ्क जोडिएको मुद्दा नचलाउने निर्णयमा विवादित बनाइएको थियो। त्यस्तै यता सीता वादीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको शपथ खाइरहेकी थिइन्। उता सुर्खेतमा शुभ कुनामा पार्वती वादी छोरीलाई टिभीमा हेरेर भावुक बनिरहेकी थिइन्। छोरीलाई टिभीमा हेर्न भनेर झुप्रा खोलाको टहराबाट शुभकामना पुगेकी थिइन् पार्वती। छोरीलाई टिभीमा हेरिरहँदा पार्वतीको आँखामा भने सानी सीता वादी नाचिरहेको थिइन्। सानी सीतासँगै झुप्रा खोलाको वादी बस्ती र उनीहरूको दुःखलाई बगाएर लान नसकेको खोलाको पानी उनको आँखामा छचल्किएको थियो। त्यही खोलामा गिट्टी कुटेर बालुवा छानेर पार्वती र गोपाल वादीले सीतालाई अक्षरहरूको सत्रसङ्गमा पुर्याएका थिए। अक्षरहरूसँग खेल्न थालेपछि सीताले सधैँ भन्ने गर्थिन्, आमा म ठुलो मान्छे भएर हाम्रो गरिबी हटाउनेछु। झुप्रा खोला किनाराको गोपाल पार्वतीको गरिबी मात्र होइन, सिङ्गो वादी समुदाय अनि सिङ्गो देशका जनताको गरिबी हटाउने अभिभार अहिले सीताको काँधमा आइलागेको छ। यद्यपि सीता कति ठुली मान्छे भइन् पार्वतीलाई थाहा छैन। पार्वतीलाई यति मात्र थाहा छ, सीता उनकी छोरी हुन् जो आज मन्त्रीको पद ग्रहण गर्दा भाव बहिल छन्। फोनमा कुराकानीमा मैले सोधेँ, छोरी मन्त्री हुँदा कस्तो लागिरहेको छ? एक क्षण पनि नसोची उनले भनिन्, एकदमै खुसी भएका छौँ। हामी जस्तो खुसी गरिबले यस्तो होला भनेर सोचेका थिएनौँ। हाम्रो लागि त सोच्दै नसोचेको कुरा भयो। आज बिहान मात्र सीताले पार्वतीलाई फोन गरेकी थिइन्। आफूले लिन लागेको पदबारे जानकारी गराएकी थिइन्। पदबारे थाहा पाएपछि आफूलाई एकदमै खुसी लागेको पार्वतीको भनाइ छ। अन्तिम पटक आमा छोरीको भेट फागुन 13 र 14 गते भएको थियो। त्यसपछि सशरीर भेट भएको छैन। सीताका बुवा गोपाल वादी खुसी नहुने कुरै छैन भएन। पार्वतीले स्कुल नै नटेके पनि गोपालले भने त्यो जमानामा 8 कक्षासम्म पास गरेको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले पार्टी संसदीय दलका नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउन पाउँदा गर्व लागेको बताएका छन्। सभापति रवि लामिछानेले सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री बालेनले 5 वर्ष मात्र नभई त्योभन्दा लामो समय काम गर्न सक्ने बताएका छन्। उनले प्रधानमन्त्रीमा कुनै आलोपालो नहुने समेत बताएका छन्। सभापति लामिछानेले भने जनता माझ गरेको बाचा पूरा गरेका छौँ, अब जनजीविकाका सवालमा काम गर्नुपर्ने दायित्व हामीसँग छ उनले बताएका छन्। बालेन शाह 5 वर्षको लागि मात्र नभएर अन्य वर्षहरूमा पनि प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले बालेन शाहलाई प्रधानमन्त्री बनाउन पाउँदा आफूलाई निकै खुसी लागेको पनि बताएका छन्। बाहिर आएका कुराहरू र अफवाहहरू फैलाइरहने र लडाउन चाहनेहरूबाट हामीलाई सचेत र हामी सचेत छौँ उनले बताएका छन्। नयाँ बनेको सरकारको पहिलो मन्त्री परिषदको बैठकमा 4 निर्णय भएको छ। शुक्रबार बसेको सरकारको मन्त्री परिषद बैठकले जेनजी आन्दोलनको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने लगायतका 4 निर्णय गरेको छ। जसअनुसार आयोगले भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनको सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान एवं श्रद्धाञ्जली व्यक्त गर्ने निर्णय गरेको छ। यस्तै नेपाल सरकारको प्रवक्तामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री तोक्ने र सरकारको शासकीय सुधारको 100 कार्यसूची स्वीकृत गर्ने निर्णय पनि सरकारले गरेको छ। यद्यपि कार्यसूची भने शनिबार सार्वजनिक गर्ने बताइएको छ। भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्की अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्न दुई ढङ्गमा गर्ने निर्णय पनि सरकारले गरेको छ। वर्तमान प्रधानमन्त्री सुशीला कार्की बालुवाटारबाट धापासी आफ्नो निवासमा फर्किएकी छन्। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरी लगाते कार्की बालुवाटारबाट धापासी स्थित निवासमा फर्किएका छन्। निर्वर्तमान कार्कीले सामाजिक सञ्जालमा लेखेकी छन्, सार्वजनिक जिम्मेवारीमा एक महत्त्वपूर्ण अध्याय औपचारिक रूपमा समाप्त भएको छ। कठिन र चुनौतीपूर्ण परिस्थितिमा राष्ट्रको नेतृत्व गर्नु परेको थियो। हामी सबैको सहकार्य, संयमन र समयले तोकिएको समयमा निर्वाचन गर्न सफल भयौँ। लोकतन्त्रप्रतिको जनताको अटुट विश्वास र सहभागिताले देशलाई सही दिशा र सही मार्ग निर्देशन गरेर अगाडि बढायो उनले बताएका छन्। जननिर्वाचित नयाँ नेतृत्वलाई सत्ता हस्तान्तरण गर्न पाउँदा खुसी र निश्चिन्त भएको उनले उल्लेख गरेका छन्। कार्कीले नयाँ पुस्ताको ऊर्जावान नेतृत्वले देशलाई अझ समृद्ध तथा स्थिर भविष्यतर्फ डोर्याउने विश्वास लिएका छन्। साथै उनले यस यात्रामा साथ, सहयोग र विश्वास दिनुहुने सम्पूर्ण नेपाली नागरिक, सहकर्मी तथा सरकारवालाप्रति हार्दिक आभार व्यक्त गरेका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि भदौ 27 गतेदेखि कार्कीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेकी थिइन्। राष्ट्रपति रामचन्द्र पौडेलले 6 महिनाभित्र निर्वाचनको जिम्मेवारीसहित कार्कीको नेतृत्वमा नयाँ सरकार गठन गरेका थिए।